केपीका पल्टन होइन, हामी प्रचण्डका होइनौँ, शेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क।
घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ।
म राष्ट्रवादी प्रेमसिंह बस्न्यात, म गोर्खाली बस्न्यात अथवा म कहाँको बस्न्यात? म बिपीको चाहिँ तपाईँको प्रजातन्त्रवादी। म किन डराउने? मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्रप्रेम भन्ने आउँछ त्यहाँनिर।
नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ।
टिकटकेले गएर प्रधानमन्त्री कार्यालयमा केरो केपी भएर तपाईँले देखिरहनु भएको छ टिकटकमा, हेर्नुहोस्, लुक एट this.
हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ। एका रहोस्, हामी कलोवादी पनि होइनौँ।
यो पाथिभराको केबल कार स्थानीय जनताको सम्पत्ति हो, त्यो पहिलो त्यहाँको सम्पत्ति हो, मेरो पनि सम्पत्ति हो, मेरो आस्था हो, गुरुङको आस्था हो, लिम्बूको आस्था हो, बाहुन छेत्री सबैको आस्था हो। तर स्थानीय तपाईँको माटोको स्वामित्व स्थानीय जनताको हुन्छ, जनतापछि स्थानीय सरकारको हुन्छ, वडाको हुन्छ, तपाईँको गाविसको हुन्छ। जुन अहिले यहाँ माफियाहरू लगाएर मौला कालिकामा माफियाले जोडेको छ त केबल कार, तोरी लाउरे कुरा गरेर पानी आन्द्रे कुरा गरेर जनता मार्न पाउँछ? मेरो लागि म यो राज्य आतङ्क हो, यो केपी ओलीको चाहिँ सरकारले गरेको आतङ्क हो। यो जनताले चाहँदैनन्, त्यो बन्द हुनुपर्छ, आजै बन्द हुनुपर्छ, भोलि बन्द हुनुपर्छ। अर्को कुरा, केबल कार बनाउने मालिकजी, तपाईँको हैसियत तपाईँले सम्झनुहोला। तपाईँ टुप्पाबाट पलाएको साहु हो, टुप्पाबाट तपाईँ बागुले साहु। जनतालाई सम्मान गर्नुहोस्। तपाईँका केपीका शक्ति, प्रचण्डका शक्ति सधैँ रहँदैनन्, सधैँ चन्द्र सूर्य दाहिना रहने छैनन्। याद गर्नुहोस्, पैसा कमाउनुहोस्, जनता नमार्नुहोस्, जनताको आवाजलाई सम्मान गर्नुहोस्। केपीका पल्टन होइन, हामी प्रचण्डका होइनौँ, शेरे देउवाको होइनौँ। हौँ भने हामी नेपाली सेनाका हामी पूर्व सैनिक हौँ। देशको लागि फर्क। भातेहरू तिमीहरूलाई पेन्सन पट्ट बोक्न नि लाज लाग्न पर्ने हो, जङ्गी अड्डाको कार्यक्रममा जान पनि लाज लाग्न पर्ने हो। तिम्रो सिपाहीको लागि के माग्यो तिम्रो केपीसँग, प्रचण्डसँग, शेरे देउवासँग? आजसम्म शेरे र प्रचण्डे केपीका लिदी र गिदी सोरेर एउटा शब्द चुक्क बोल्दैनन् आम दर्शकहरू यहाँ। किन शान्ति सेनाको पैसा काटिएको छ? किन राजीनामा जाने बेलामा पक्षपात छ? किन पेन्सनमा जाने बेलामा पक्षपात छ? किन 16 वर्षमा पेन्सन हुँदैन हाम्रो? वर्तमान प्रधान सेनापतिजीसँग मेरो शुभेच्छा छ, मेरो आशा छ। हामीले 6-8 वर्षदेखि बोलेर मागेका कुरा हुन् यिनीहरू। नेपाल गभर्मेन्टसँग माग्ने छ। तपाईँहरूले बुझ्नुहोला, यो मानवाधिकारको हनन भइरहेछ। खुसुक्क तपाईँको काज गरेर हो, जर्नलको पनि काटिन्छ अनि फन्ड खडा गरिन्छ, अनि त्यो तपाईँको कल्याणकारीको महको घैँटो झुन्याएर अनि तपाईँको मस्ती गर्नलाई सरकारसँग पैसा नमाग्ने जुन एउटा तपाईँको यो यस्तो फोहोरी खेल भइरहेको छ, तपाईँहरू याद गर्नुहोस्। पूर्व प्रधान सेनापतिजीहरू, जनरल साहबहरू, तपाईँहरू म अरबौँपति करोडपति भएको छु, तेरो मेरो तपाईँको सिपाही हलदारहरू हजारौँपति हुन सक्दा आज राजीनामा दिएको भोलिपल्ट खाडी गएका छन्, मलेसिया गएका छन्। तिमीहरू हेर पापीहरू, सिपाहीको तलब माग्न सक्दैनौ बढाएर, फौजको तलब माग्न सक्दैनौ बढाएर। इन्डियन आर्मी के छ, पाकिस्तानी आर्मी के छ? यही हुन्छ अन्त अरू देशमा तलब। म जर्नल अरबपति भएर मात्रै पुग्छ, खोइ सिपाहीको लागि, खोइ हलदारको लागि, कसले बोल्दैन? मेरो विनम्र अनुरोध छ, वर्तमान नेतृत्व प्रधान सेनापतिज्यू, हामी सेना हौँ, 24 घन्टा ड्युटी गर्नुपर्छ, हामी वर्षमा 30 दिन घर जान पाउँदैनौँ। यो संस्थाको एउटा मर्यादालाई मूल्याङ्कन गरिदिनुहोस्, यो हाम्रो अधिकार लडेर लिइदिनुहोस्। म राजावादी, म राष्ट्रवादी प्रेमसिंह बस्न्यात, म गोर्खाली बस्न्यात अथवा म कहाँको बस्न्यात? म बिपीको चाहिँ तपाईँको प्रजातन्त्रवादी। म किन डराउने?
मलाई कसैले राजावादी भन्छ भने म यो राष्ट्र प्रेम भन्ने आउँछ त्यहाँनिर। मेरा कुनै राजाले माओ, लेनिन र मार्क्सको मुनाडी बसेर तपाईँको झन्डामुनि बसेर कहिले पनि काम गरेनन्। तपाईँ कसैले कुनै माइकलालले मलाई राजावादी भन्छ भने म गौरव गर्छु। मित्रहरू, यो राजावादी राष्ट्रवादी भनेको मेरो लागि गौरव हो, संसारको लागि गौरव हो। The royal, अहिले पनि युरोपियन मुलुकहरूमा अघिल्पट्टि royal British army, royal navy, royal मान्छे गौरव गर्छ। मैले शाही नेपाली सेना लेख्दा मैले गौरव गर्थेँ। त्यही शाही नेपाल वायुसेनामा कस्तो थियो? केपी बा जिन्दाबाद लेख्नै पर्छ। अहिले टिकटकेले गएर प्रधानमन्त्री कार्यालयमा केरो केपी भएर तपाईँले देखिरहनु भएको छ टिकटकमा। हेर्नुहोस्, लुक एट this. यो देशमा तीनजना पात्रहरू, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा र यसका श्रीमती, केपी ओली र यिनका हनुमान, र प्रचण्ड र यिनका हनुमानले देश खाए। जनताहरू मरिरहेको छन्। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, रोएर रो आवासी कति हुन्छ त्यहाँ, यिनीहरूले कति भ्रष्टाचार गरेका छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचिएको काण्ड, एउटा भुटानी शरणार्थी बेच्ने एउटा महिला, दुईटा महिला जोगाउन नेपाली काङ्ग्रेसका पार्टीले सत्ता सुम्पेको छ, कहिले प्रचण्डलाई, कहिले केपी ओलीलाई। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर, 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोली हो। तिमीहरूलाई पाप लाग्छ। एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउवा र देउबीले सोधेको थियो भन्दा यी सब तपाईँका 21 बेसिकका के अरे 21औं शताब्दीका तपाईँका दासहरू, एमालेमा जति छन् दास, केपी बाकी जय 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 जय, आमा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय जय। अब प्रचण्डको कुरै नछोड भन्दा प्रचण्ड भन्ने नाम, केपी ओली भन्ने नाम, केपी ओली भनेको के हो यो? खड्ग प्रसाद ओली होइन यसको नाम। खड्ग प्रसाद ओलीले के अरे वाल्मीकिको पुरा नाम के हो? रत्नाकार भएर मान्छे मारेको पछि उहाँलाई लाज लागेर अब अहिले वाल्मीकि हुनको लागि केपी शर्मा ओली लेख्दैछन् यिनले। यो कुरा बुझे हुन्छ। त्यो खड्ग प्रसाद ओलीको नागरिकताले मान्छे मारेको छ त्यहाँ। अब अहिले आएर चाहिँ वाल्मीकि हुनु परेको केपी ओली रे बाबा, नेपाली नाम छैन। अर्को प्रचण्ड भनेको त्यो आतङ्ककारी नाम हो। त्यो प्रचण्ड भएर सही गर्छ बाबा, यसको नागरिकतामा प्रचण्ड छ। यो देशको तपाईँको निर्वाचन आयोग, गृह मन्त्रालय, क्याबिनेट के हेर्छ? कसको नागरिकतामा के प्रचण्ड नाम छ? हामीले बुझ्ने भनेको त्यो आतङ्ककारी नाम हो, त्यो गैर कानुनी नाम हो त्यो। हामी सबै तपाईँको पीडित, शोषित, बोल्न नसक्ने निमुखा भएका छौँ। र यो चिजहरू हेरोस् गभर्मेन्टले। र अब यस्ता फटाई कुराहरू त अब कति छन् कति छन्। र मैले के भने भन्दा यी सबै परिवारवाद, देश लुटाहरू, देशको जमिन बेच्नेहरू सबै हामी रोएर कराएर बसेका छौँ। मेरो देश के भयो? मेरो देश नेपाल भन्ने राष्ट्रिय झन्डा बोक्ने कसले त अब देश युवाले कि त प्रचण्डका तपाईँका लङ्गौटी टोपी लगाएका छन्, कि केपीको लगाएका छन्, कि सेरे देउवाका लगाएका छन्। मेरै सेरे जिन्दाबाद, मेरै केपी जिन्दाबाद, मेरै प्रचण्ड जिन्दाबाद। नेपाल कसले भन्ने त अब? केही निमुखाहरू अहिले विदेशिएका छन्। हेर्नुहोस्, यो अवस्थामा हामीलाई राष्ट्रिय एकता चाहियो, एकता चाहियो। त्यो भनेको नेपालको 1616मा असोज 25 गते स्थापित गोर्खा शाहवंशीय राज संस्था, त्यो चाहियो अब देशमा। हामीले 2047 सालको संविधान ल्याउनै पर्छ। आम नेपालीहरू, भुपूहरू, प्रहरीहरू लाज नमान्नुहोस्, केपीका धोती बोकेर नहिँड्नुहोस्, प्रचण्डका सेरे देउवाको तपाईँलाई लाज लाग्दैन। हामीले देवीदत्तको निशान कसम खाएका हौँ। यो देशमा अब विपीवाद, फक्रिएको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सनातन धर्म, हिन्दू धर्म लगायत चाहिन्छ, चाहिन्छ। हामी खत्तम भयौँ, हाम्रो धर्म संस्कार संस्कृति लगे यी तीन चारवटा टाउकाले। देश बेचे, जनता बेचे, तपाईँहरूलाई प्रमाण थाहा छ। यो देशको माटो एउटा गोर्खाको लिग्लीकोटबाट गोर्खा बनाउने, गोर्खाबाट टिस्टा, टिस्टाबाट काङ्गडा, हामी तपाईँको दक्षिणमा हामी के अरे यो के अरे गङ्गा नदीसम्म पुग्ने हामी त्यो वंशको नेतृत्वमा भएको हौँ।
मानदेवको प्रारम्भीलाई, अंशुवर्माको राज्यकलालाई, नानन्यदेवको विधिकलालाई, नागराजको स्थितिलाई, मलैबमको स्थितिलाई, प्रताप मल्लको मौलिकतालाई, महेन्द्र मल्लको जनप्रेमलाई, रामशाहको न्याय व्यवस्थालाई, जयस्थिति मल्लको प्रबन्धलाई, पृथ्वीनारायण शाहको नेपाल एकतालाई, जङ्गबहादुरको व्यवस्थापनलाई, चन्द्र शमशेरको न्यायलाई, श्री 5 महेन्द्रको विकासलाई र श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहको धैर्यवानलाई, धैर्यतालाई हामी सम्मान गर्न चाहन्छौँ। हामी पेट पाल्नका लागि, म र डाक्टर प्रेमसिंह बस्न्यात पेट पाल्नका लागि आएका होइनौँ, पेट पाल्नका लागि राजनीति गर्छौँ भनेर भनेका पनि होइनौँ। घडी चोर्नका निमित्त र बाख्रा चोर्नका निमित्त राजनीति गरेका होइनौँ। सरकारी जग्गा खानका निमित्त, सहकारी ठग्नका निमित्त, राति श्रीमतीसँग सुतेर भोलिपल्ट सहकारीको ऋण तिर्नका लागि अदालतको फैसला, नक्कली फैसला देखाउन आएका होइनौँ। निवेदन गर्न चाहन्छु, माइत आएर मन्त्री हुन पनि आएका होइनौँ, माइती मुलुक नेपालमा आएर मन्त्री हुन आएका होइनौँ। त्यसका यो मात्र होइन, अल्छी शास्त्रका नाममा, ठग शास्त्रका नाममा, अपराध शास्त्रका नाममा विदेशमा जेल लगाएर नेपालीको गर्दन लुटेर पैसा उठाउन पनि आएका होइनौँ। निवेदन गर्न चाहन्छु, त्यो मात्र होइन, नेपाली जनताले तिरेको करबाट किडनी साट्न हामी राजनीति गर्न आएका होइनौँ। मुलुकमा नेपालीलाई भुटानी बनाएर विदेशमा बेच्नका निमित्त राजनीति गर्न आएका होइनौँ। हामीले बुझेका छौँ र जानेका छौँ, राजनीतिक भनेको सेवा हो, राजनीतिक भनेको सेवा हो र नेपाली जनतालाई ऋणमा धितो राखेर भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट आउने ठेकेदार मार्फत पैसा खान राजनीति गरेका होइनौँ। हामी गर्दैनौँ। हामी विदेशीको दलाल बनेर नागरिकता दिएर मुलुकमा कलोवादीको हैसियतबाट राजनीति गर्न आएका होइनौँ। निवेदन गर्न चाहन्छु, हामीले भनेका छौँ, हामी भन्छौँ, हामी साम्राज्यवादी, विस्तारवादी र पुँजीपति, लम्बसारवादी, आत्मसमर्पणवादी, कण्ठमुल्लावादी र रसमुल्लावादी पनि होइनौँ। हामी लुटतन्त्र, ठगतन्त्र, अपराधतन्त्रका मतियार र दलाल होइनौँ। त्यसका विरुद्धमा छौँ। निषेध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। हामी राजपुँजीवादी, मैमत्तावादी र मवादका विरुद्धमा छौँ। निवेदन गर्न चाहन्छु। त्यसैले हामीले आजको यस सभाबाट घोषणा गर्न चाहन्छु, हामी अगाडि बढ्छौँ, बाटो छोड भन्ने, बाटो छोड, हामी अगाडि बढ्छौँ भन्ने अवधारणा, दृष्टिकोण, नारा अगाडि ल्याएका छौँ। यदि कसैले एक्का रहोस्, हामी इतिहासको निर्माण गर्न, इतिहासको मौलिकताको रक्षा गर्न, नेपाल र नेपालीलाई गौरवान्वित बनाएर विश्व साम्राज्यमा इतिहासको त्यो स्वर्णिम युगमा लक्ष्मीकालीन अवस्थाको हैसियत सरह विश्व जगतमा नेपाललाई स्थापित गर्न चाहन्छौँ। त्यसको परिणाम आज हामी यहाँ उपस्थित भएका हौँ। हामी त्यो होइनौँ, हामी टपरीवादी होइनौँ, हामी टोरीवादी होइनौँ, हामी मनोरोगी होइनौँ। एक्का रहोस्, हामी कलोवादी पनि होइनौँ। राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपाल र नेपालीको स्वाधीनता र नेपाल र नेपालीको स्वतन्त्रताका निमित्त आज हामीले यो फोरम प्रयोग गरेका हौँ। निवेदन गर्न चाहन्छु, हामी कसैको मसिया र ठेकेदार होइनौँ। कसैका नाममा, जातका नाममा, क्षेत्रका नाममा, भूगोलका नाममा, संस्कृतिका नाममा, संस्कारका नाममा, प्रथाका नाममा, परम्पराका नाममा कसैलाई ठगी खान दिँदैनौँ, हामी होइनौँ। निवेदन गर्न चाहन्छु। र यसकारण हामीले आज त्यो शासक खोजेका छौँ, हामीले त्यो शासकको खोजेका छौँ, त्यो शासक शाह वंशको इतिहासको जो उत्तराधिकारी छ, त्यो उत्तराधिकारीले यो मुलुकको राज्य गर्नुपर्दछ, शासन गर्न हामी नेपालीहरू सक्षम छौँ भन्ने मेरो आजको निवेदन गराइयो। हामीले त्यो शासक खोजेका छौँ जसले यो भूमिको स्वामी हो। हामीले त्यो शासक खोजेका छौँ जसले आम नेपाली भिन्न भाषा, भिन्न जात, भिन्न धर्ममा बसेर सबै जातको एकताको सूत्रमा बाँध्ने जनपद खोजेका हौँ। हामीले पश्चिमी पाखण्डवाद, ब्रिटिस टपरीवादले परिभाषा गरेको राजा खोजेका होइनौँ। हामीले हाम्रो पूर्वीय दर्शनले, हाम्रो वेद वेदान्तहरूले, हाम्रा स्मृतिहरूले, हाम्रा शास्त्रहरूले स्थापित गरेको राजन खोजेका हौँ। त्यो राजनले नेपालीहरूको एकता र नेपालको भूमि संरक्षण गर्ने राज्य खोजेका हौँ, राजा खोजेका होइनौँ, राजन खोजेका हौँ। निवेदन गर्न चाहन्छु, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल कलोवादीहरूलाई पश्चिमी पाखण्डवादले परिभाषा गरेको राजतन्त्रको परिभाषामा यो हाम्रो राजसंस्थात्मक शासन प्रणाली अर्थात् राजावादी शासन प्रणालीलाई परिभाषित गर्यो। कलोवादीहरूले कलोको भरमा नेपाली जनतालाई यो राजसंस्था पश्चिमी पाखण्डवादमा मध्ययुगमा स्थापित भएको राजसंस्थासँग मिल्दछ, यो त्यस प्रकृतिको सामन्त छ, त्यस कारणले जनताका विरुद्धमा हरकत गर्छ भन्ने पाठ पढाइयो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, यो राज संस्था, यो मुलुकको राज संस्था, यो मुलुकको शाहवंश भनेको इतिहासको त्यो पूर्व वैदिक कालको राजन प्रणालीबाट निर्देशित र सञ्चालित शासन प्रणाली हो। विश्वको इतिहासमा निवेदन गर्न चाहन्छु, विश्वको इतिहासमा गद्दी छोडेर मुलुकमा बस्ने वंशको उत्तराधिकारी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव हो। निवेदन गर्न चाहन्छु, सडकमा दुई चारजना मान्छेहरू मारिएका छन् भन्दा म गद्दी छोड्न तयार छु, गद्दी छोड्न तयार छु, नागार्जुनमा बस्न तयार छु, तर नेपाली जनता मार्दिन्न भन्ने शासक इतिहासको सबैभन्दा बढी नागरिक तन्त्रीय राजा श्री 5 ज्ञानेन्द्र हो। निवेदन गर्न चाहन्छु, इतिहासमा गद्दी छोडेर मुलुकको माटोलाई, मुलुकको पानीलाई आफ्नो शरीरको रगत ठान्ने र मुलुकको ढुङ्गालाई आफ्नो शरीरको हाड र ढाड सम्झिने इतिहासमा त्यस्तो राष्ट्रवादी, त्यस्तो राष्ट्रियतावादी, त्यस्तो जनप्रेमी शासक इतिहासमा कहिले पनि थिएन। दुर्भाग्यवश पश्चिमी पाखण्डवादको जगमा, अल्छी शास्त्र मार्क्सवादको भरमा, ठग शास्त्र र अपराध शास्त्रका भरमा, द्वन्द्वात्मक भौतिकवादको माध्यमबाट सर्वहारा अधिनायकत्वको नाममा रोल्पा, रुकुम र बझाङ बाजुरामा सामन्त देख्ने दलालहरूले यो मुलुकका आम नागरिकमा एउटा दुर्जनजन्य शिक्षा सिकाएको परिणाम आज मुलुकले भोगिरहेको छ। निवेदन गर्न चाहन्छु, धेरै दिन त्यस्ता पातक शासकहरूको दिनहरू अब धेरै छैन।
देश एकदम अहिलेको यो उसमा एकदम अत्यन्त दुःखद अवस्थामा छ, प्रसव पीडामा रहेको मैले महसुस गरेको छु र यो अवस्था सिर्जना गराउनमा हाम्रै शासकहरू मुख्य जिम्मेवार रहेको पनि मैले महसुस गरेको छु र यो आयातित व्यवस्था, आयातित प्रजातन्त्र र यसको फाइदा उठाएर विदेशीहरूको भनाइमा पछि लागेर देशलाई यो गति अवस्थामा पुर्याउन लागि परेका यो नेतागणहरूलाई म उनीहरूप्रति दुःख व्यक्त गर्न चाहन्छु। यो देशलाई माया गर्ने, यो देश निर्माण गर्ने, देशलाई चार जात 36 वर्णको फुलबारी बनाउने, सब जात जातिको फुलबारी बनाउने पृथ्वीनारायण शाह र उहाँका सन्ततिहरूलाई बाइपास गरेर 17,000 भन्दा बढी मानिसहरूको हत्या गरेर जुन व्यवस्था यहाँ ल्याइयो र हामीलाई पनि विश्वास थियो हुन्छ कि एउटा आन्दोलन विद्रोहले एउटा के ल्याउँछ, विकास ल्याउँछ भन्ने हामीले पनि कता कता सोचेका थियौँ, आशा गरेका थियौँ। तर आज 30 वर्षसम्म पनि यसले कुनै किसिमको चाहिँ काम गर्न नसकेको र देश झन् झन् पछि अधोगतितिर लम्केको गएको र युवा शक्तिहरू दिन प्रतिदिन पलायन हुँदै गएको, शिक्षा क्षेत्रमा राजनीतिकरण भएको, स्वास्थ्यमा क्षेत्रमा राजनीतिकरण भएको, औषधि उपचारहरूबाट नेपाली जनताहरू वञ्चित हुनु परेको र यस घडीमा आज यो सारा नेपालीहरूले यो दुःख र भोगिरहेको अवस्था छ भने यो गराउनुमा नेताहरू नै जिम्मेवार भएको मलाई भान हुन्छ, महसुस हुन्छ। र अहिले आएको यो अन्तर्राष्ट्रिय जुन एउटा भू प्रभाव छ र यसको कारण पनि अब छिट्टै नेपालमा पर्ने मैले महसुस गरेको छु र यसबाट अहिले ठुलो क्षति बेहोर्नु पर्नेछ र यो क्षतिबाट उम्किन पनि नेपालीहरूलाई चाहिँ ठुलो धौधो हुनेछ। खान, बस्न, हिँड्न, सुत्न, सुरक्षा हरेक कुरामा चाहिँ यसले बाधा पारेको देखिन्छ र यसबाट उन्मुक्ति पाउन हामी सबै देशभरि रहेका दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेका सबैले यसतर्फ विशेष ध्यान दिएर र यो अहिलेको यो जुन दुर्जन यो चाहिँ यो व्यवस्था छ यसको विरुद्धमा राजाबाट चाहिँ एउटा आह्वान पनि भएको छ। अब कति दिन पर्खिने, अब त्याग गर्न के बाँकी छ भन्ने किसिमको चाहिँ आह्वान पनि भएको छ र यसलाई मनन गर्दै सारा देशवासीले यसलाई चाहिँ यी घुसखोरी, अन्याय, अत्याचारी र यिनीहरूको विरुद्ध एक भएर अगाडि नबढे देशले अझै ठुलो नोक्सान बेहोर्नेछ र यसबाट उन्मुक्ति पाउन सब एक हौँ, सङ्गठित हौँ र लागि परौँ र हामीले जति ढिलो गऱ्यौँ र यसले ठुलो क्षति तुल्याउने छ भन्दै अब यसको अस्मिता, देशको अस्मिता, देशको राष्ट्रियता, देशको सार्वभौमता, अक्षुण्णता कायम गर्ने जिम्मेवारी नेपाली जनताको हातमा छ। अब शासकको भर हामीले निर्वाचन गरेका जनताबाट आशा गर्नु भनेको आकाशबाट चाहिँ आकाशको फल आँखा तरी मर भने जस्तै हो।